ल हवस्,
दाजु के छ खबर?
के भन्नु ल
बोल्नुहुन्न?
राम्रो छ मन,
बोल्नुहुन्न? बोल्नुहुन्न तपाईँ?
बोल्दैन उहाँ। उइ यता हेरेर
के
बोल्नुहुन्छ कि बोल्नुहुन्न? बोल्नुहुन्न रहेछ।
बोल्दैनस्?
बोल्नुहुन्छ कि बोल्नुहुन्न? आउनु हेन्सेक गरौँ। हात मिलाउनु,
हात मिलाएर ले न ऐको जस्तो गर, ऐको जस्तो गर्न
हात मिलाउनु, हात मिलाउनु।
गर्दैन गर्दैन नगर्नु गर्नु त ल भयो।
गर्दैनस्?
के खानुभयो बिहान आमा उहाँले?
भात खाने
के खानु चाहिँ अलिक मन पराउनुहुन्छ?
खान त जे पनि खान्छ।
जस्तै अब दिँदा पनि त अलिक धेरै खानु मन गरेको कुरा चाहिँ के?
होइन, जेसुकै दिए पनि एक रहेछ खाना।
जे पनि
अब यस्तो
मिठो
खानु।
मासुहरू हुँदा पनि खान्छ, जति भात पनि जति खान्छ, भो भन्दैन।
मसिनो मिठो मसिनो भन्ने कुरो छैन।
यो धेर दियो भने झन् ऊ हुन्छ भनेर कहिलेकाहीँ ठिकै दिन नि खोज्छु, बेलुका अब ठिकै नि दिन्छु, कहाँ रातभरि म सक्दिनँ फेरि।
खै बुवा?
कति टाइम खुवाउनुहुन्छ?
अब बिहान र बेलुका नि टाइम त
अहिले लेख्दा तपाईँले लेख्ने
होइन होइन, मलाई चाहिएको
ए अहिले खुवाइयो, अब भयो बेलुका
ल
यो ठ्याक्कै एड्रेस
दुईचोटि?
यसो चिया दियोहरू
लेख्छु कि
जस्तै अब खानु चाहिँ आफै खानुहुन्छ कि खुवाउनुपर्छ?
इटरी
आफै खान्छ, हुन्छ नि त, हातले खुवाउनु पर्दैन।
इटरी इटरी 20 होइन?
इटरी 20 छ, शान्ति टोल
अब यो साङ्लोले बाँधेको छ बाँध्न त, तर यता फिर्केर मजाले बसेर कहिले हातै धुन मान्दैन, त्यसै खा भनिदिन्छु, के गर्नु, लु खा, तँलाई घिन लाग्दैन, हात धुँदैन भने भन्छु,
तरारा शान्ति टोल
उहाँले अहिलेसम्म पनि तपाईँलाई आमा भन्नुभएको छैन?
हजुरको नाम?
भन्छ।
मिर पश्चिम
कति भयो यसरी नभन्नुभएको चाहिँ? के आजभोलि पनि भन्नुहुन्छ?
चला
आज भोलि पनि कहिलेकाहीँ त्यहाँ थाहा
पसिङ,
मिर पश्चिम
पाएर बाहिर जानु पऱ्यो भने आमा बाहिर जान्छु भन्छ।
पसिङ,
ए त्यति चाहिँ भन्नुहुन्छ?
एक कुरो त्यही हो,
पसिङ
अर्थ केही कुरो गर्नुहुन्छ?
गर्दैन।
शेर्पा ए खड्का।
पहिला चाहिँ राम्रै थियो है उहाँलाई, सबै कुरो गर्नुभएको, बोलचाल राम्रो थियो।
राम्रै थियो। अब उहाँ हुँदाखेरि अलि सानै हुँदाखेरि पहिले नै भेट्दाखेरि त राम्रै थियो नि त,
देवी खड्का
कति भाइ? 5 भाइ होइन?
घाँस नि काट्न जान्थ्यो, बुहारीहरू
है
छोराछोरी
जान्थे।
बिहे चाहिँ कति सालमा गर्नुभयो उहाँले?
बिहा गरेर झ्याइँ झ्याइँ ल्याएको छ होइन, केटी ल्याएर टिको टालो गरेको देवी
कत्रो हुनुहुन्थ्यो उहाँ? उहाँले ल्याइदिनु भएको कि परिवारले चाहिँ ल्याइदिएर चाहिँ टिकट?
के खड्का उहाँको नाम?
अरूले खोजिदिएर ल्यायौँ नि हामीले, के ल्याउँछ उसले त ल्याइसक्यो।
ए जस उहाँ
के
कति वर्ष
हाम्रो सन्तानमा त्यसरी कसैले
26 सालदेखि कति वर्ष भयो?
ठ्याक्कै रोग लागेर अलिकति आफ्नो स्थिति गुमाउनु भएको चाहिँ कति वर्षदेखि हो उहाँले?
कति वर्षदेखि चिन्दा? 20 वर्षदेखि होइन?
कत्रो हुनुहुन्थ्यो अनि आफ्नो मानसिक स्थिति सन्तुलन गुमाउनु भयो?
त्यो बिरामी हुँदाखेरि कत्रो 10-12 वर्ष मान्छे कत्रो भन्नु।
त्यहाँदेखि चाहिँ जे होस् उहाँले जे होस् सबै कुरो थाहा पाउनुहुन्न है।
यो पहिले भेट्दा यसलाई खेतमा आली काट्न गइरहेको थियौँ,
तपाईँको नम्बर भन्नु त, तपाईँको नम्बर।
हजुर।
छिप्प भन्ने ठाउँमा लेखामा खेत उहाँ थिए, अनि गाई बाख्रा नि लगाएको थिएँ।
मोबाइल निकाल्नु पर्छ।
ऊ माथिबाट के आयो के आयो के आयो भनेर राम्रो कार लिएर अनि समात्यौँ ओऱ्यौँ, के के यसो पातीका मुन्टा सुन्टाले के के गऱ्यौँ, अनि लिएर आयौँ घर।
अनि
अनि घर ल्याएपछि अलि राम्रो हुँदै गएपछि बाँधेको थिएन नि त, बाँधेको नै पहिले पहिले त। अनि धेर मान्छे लाग्यो, कुदाइ कुदाइ कुट्नु थाहा, अनि हामीले बाँध्नु पऱ्यो।
ए पारो छ त 10-8 जनाले जुत्ताले कति हाने,
आमामामा जुत्ताले थिचेर यी सबै त्यति गर्दा पनि नसकेको नि बाँध्न।
पेटीले कति हाने, साइकलका च्यानले कुटे अलिअलि गरेको तैँले
तपाईँ जस्तै लाठे लाठे भाइहरूले अर्कालाई केही गरिदियो भने जनी बित्ने के गर्नु?
बजार गएका तिन भाइ दाजुभाइ साइलो भोटो माइलो जेठो
बेलुकी छालाका जुत्ता, यस्ता जुत्ताले, काला जुत्ताले राम्रै यस्ता थिचेर
पैसा थोर भयो भने म गएर घरमा गएर कति लिएको काट्नलाई कसरी जोगाएँ होला मैले।
ए पहिले पनि अलिक त्यस्तै हुनुहुन्थ्यो?
त्यस्तो बल थियो मेरो, महिलाहरूले मलाई छुन सक्दैन थियो। अहिले 4 वर्ष भयो मेरो बल भएको। अब सानो
ए उहाँलाई जे होस् उहाँले बिगार गरेको कारणले घरमा पनि मान्छे काट्नु आउँथ्यो उहाँलाई।
त्यस्तो गर्छु नि पहिला पहिला।
अनि के गर्नुहुन्थ्यो, कसरी बचाउनु भयो?
त्यो मालमत्ता लुकाएर घरै गरेर राख्यो,
हजुर।
जे भेटे पनि हत्यार ल्याएर
जे भेट्यो भने हाल्ने
ए यो पक्रिनु त ल।
कुन्दैन त।
पहाडमा चाहिँ उहाँलाई कसरी राख्नु भएको थियो?
पक्रिँदै तपाईँ
होइन होइन, यो मैले राखेको
पहाडमा कसरी राखेको थियो, यसरी नै उहीँदेखि नै बाँधेको नि त।
यस्तो फामो नि, फामो ठुलो गाडेर काठी
ए
खामामा बाँधेको।
हानेर ढाएको थियो नि।
भनेपछि पहाडमा पनि साङ्लीमै हो। यो साङ्ली चाहिँ कति वर्ष पुरानो हो?
र त होइन, 20 वर्ष भयो, 30 वर्ष जति भयो, 30 वर्ष जति भयो लगाएको।
साङ्ली कति वर्ष पुरानो,
उहाँको के दिसा पिसाब गर्ने एउटा समय छ कि जति बेला पनि गर्नुहुन्छ दिसा
जति बेला नि गर्छ नि के।
जति बेला नि गर्छ नि। मलाई चाहिँ
अब यहाँ अहिले बिहानभरि यहाँ 5-6 खेप भइसक्यो मैले फ्याँकेको।
तपाईँले मलाई चाहिँ लेख्नु भएन होइन,
होस आउँदा गर्दै फ्याँक उति आरीमा गर्छ
लेखिदिएको छ। एउटै हो, एउटै हो हाम्रो
आफै?
आफै,
ए तपाईँहरूलाई बोलाउनु न होस् आउँदा।
एउटै हो यो।
बोलाउँदैन बोलाउँदैन।
जस्तै आज बिहानदेखि चाहिँ यहाँ ओछ्यानमा गर्नुभएको छ।
बाहिर जानु पऱ्यो भने बाहिर जान्छु भनौँ आज राति नै अँध्यारै, अनि उठेर
खोइ तपाईँको मोबाइलबाट खोइ मोबाइल जुन फोन आयो।
त्यही 5-4 बजे हिँड्छन् पत्रिकामा, 5 बजेतिर। अनि छोडिदिएँ, दोइरा ठोकेँ, अनि बल्ल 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 आयो। अनि बाँध्ने दिउँसो त आनन्दै छ।
जे होस् अहिले ओछ्यानमा उहाँले बिहानदेखि अहिलेसम्म दिशा पिसाब गर्नु भएको छैन, होसमै हुनुहुन्छ।
गरेको छैन, गरेको छैन।
कति कति दिनमा चाहिँ उहाँलाई नर्मल्ली यो रोगले भेट्छ?
बिमारहरूले बढी भेट्ने त्यो त्यस्तो टुङ्गो हुँदैन अरे।
कति कति दिनमा कि अहिले नभेटेको चाहिँ कति दिन भयो, ती कति समय भयो?
नभेटेको अहिले हात खुट्टा सबै फ्याँकेर यहाँ उताबाट खुन निकालेर सबै गर्छ।
त्यो जिब्रो टोकेर जिब्रो काटिएको हुन्छ, बुरु बुरु उफ्रिन्छ, चरचर कामेर यसो गरेर
अनि उचाल्न सक्दिनँ। यो सिराने लाइन्छु, ऊ त्यहाँ मुटु हुलेर ठोकाएर। यो हेर्नु नि यहाँ यो कस्तो भइसक्यो घर, सुतेको कति
उहाँ जिब्रो आफै टोक्नुहुन्छ?
है।
जिब्रो टोक्नुहुन्छ आफै
जिब्रो टोकेर त त्यो खुन निकाल्छ त।
फोन आउँछ,
पहिले त मुटु फुटेछ भने पछि पछि त यसो विचार गर्दा त यो जिब्रो छैन त यता र यता।
टोकेरै?
चबाएको हो कि के गरेको?
उहाँले आ गर्नुहुन्न?
गर्दैन, मान्दैन हामीले भन्दाखेरि।
दाजु आ गर्न त, आ आ गर्नु न, आ गर्नु न,
आ गरिदिए अरे, आ गर, आ गर न, जिब्रो निकाल्न आ गर,
आ गर्नु त, आ आ गर्नु न, यसो गर्नु त दाजु,
जिब्रो निकाल्न, जिब्रो
एउटा खै
अँ
कहाँनिर दिदी तपाईँ?
यसो गर्नु त दाजु।
जिब्रो निकाल्दैन।
गाइनो वार्डको 5 number bed.
ल गएको दाजु, bye bye,
Bye bye गर, खोइ
गाइनो वार्ड।
बाई बाई गर्नु,
गरेको बाई बाई गर्दैन,
बाई बाई।
गर्दैन यो त।
ल गयो आमा।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.